Hello, नमस्ते everyone, welcome to English Grammar Lessons YouTube channel. नमस्ते, तपाईहरु सबैलाई इङ्ग्लिस ग्रामर लेसन्स युट्युब च्यानलमा स्वागत छ। Today on this video you are learning about assertive sentence or declarative sentence. आज तपाईहरु यस भिडियोमा निस्चायार्थक वाक्यको बारेमा सिक्दै हुनुहुन्छ। आउनुहोस्, अब हामी असर्टिभ सेन्टेन्सको परिभाषा हेर्नेछौँ। असर्टिभ or declarative sentence, निस्चायार्थक वाक्य। The sentence which declares or asserts a statement or fact is called an assertive sentence. Affirmative sentences and negative sentences are assertive sentences. Assertive sentence ends with full stop. त्यस्तो वाक्य जसले कुनै भनाइ अथवा सत्यता जाहेर गर्छ भने त्यस्तो वाक्यलाई निस्चायार्थक वाक्य भनिन्छ। सकारात्मक वाक्यहरू र नकारात्मक वाक्यहरू निस्चायार्थक वाक्यहरू हुन्। निस्चायार्थक वाक्य पूर्ण विराममा अन्त्य हुन्छ। अब हामी असर्टिभ सेन्टेन्सका उदाहरणहरू हेरेर अझ राम्रोसँग हामी यसलाई बुझ्नेछौँ। असर्टिभ सेन्टेन्सका उदाहरणहरू हेर्नुभन्दा पहिला हामीले यो कुरा थाहा पाउनु पर्दछ कि असर्टिभ सेन्टेन्सहरू चाहिँ कस्तो कस्तो स्ट्रक्चरहरू मिलेर बनेका हुन्छन् भनेर हामीले जान्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ केही स्ट्रक्चरहरू यहाँनिर लेखिदिएको छु र तपाईहरुले यसलाई हेरेर तपाईहरुले चाहिँ असर्टिभ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा sentence structures: subject plus main verb plus object, subject plus helping verb plus object, subject plus helping verb plus main verb plus object, subject plus helping verb plus not plus object, subject plus helping verb plus not plus main verb plus object. यसरी यी स्ट्रक्चरहरू प्रयोग गरेर हामीले चाहिँ असर्टिभ सेन्टेन्सहरू बनाउन सक्छौँ अथवा असर्टिभ सेन्टेन्सहरू चाहिँ यी स्ट्रक्चरहरू प्रयोग गरेर बनेका हुन्छन्। Some examples of assertive sentence, निस्चायार्थक वाक्यका केही उदाहरणहरू। Subject plus main verb plus object. यो स्ट्रक्चरलाई प्रयोग गरेर कसरी सेन्टेन्सहरू बनाउने भन्ने कुरा चाहिँ हामी यहाँनिर सिक्न गइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, मैले यहाँनिर पाँचवटा सेन्टेन्सहरू बनाएको छु यो स्ट्रक्चरलाई प्रयोग गरेर। तपाईँहरू पनि यस्तै प्रकारको सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ यो स्ट्रक्चरलाई प्रयोग गरेर। He reads a book, ऊ किताब पढ्छ। She writes a novel, उनी उपन्यास लेख्छिन्। They help me, तिनीहरूले मलाई मद्दत गर्छन्। We go to Biratnagar, हामी विराटनगर जान्छौँ। You work hard, तिमी कडा परिश्रम गर्छौ। यो सेन्टेन्सहरू हेर्नुभयो भने he, she, they, we, you यिनीहरू सब्जेक्ट हुन् भने reads, writes, help, go, work यिनीहरू चाहिँ मेन भर्ब हुन् र त्यसै गरी a book, a novel, me, to Biratnagar, hard यिनीहरू अब्जेक्ट हुन्। र तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, यी सबै सेन्टेन्सहरू चाहिँ अफर्मेटिभ सेन्टेन्सहरू हुन् र यिनीहरू फुल स्टपमा अन्त भएका छन्। त्यसै गरी अब हामी अर्को स्ट्रक्चरलाई प्रयोग गरेर सेन्टेन्स बनाउन सिकिरहेका छौँ, assertive sentence, subject plus helping verb plus object. तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ, पाँचवटा सेन्टेन्सहरू छन्। Anand is an engineer, Anand engineer हो। He is a lawyer, उहाँ वकिल हुनुहुन्छ। She was at hospital yesterday, उनी हिजो अस्पतालमा थिइन्। I am a writer, म लेखक हो। You are educated person, तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ। यी सेन्टेन्सहरूमा तपाईँले हेर्नुभयो भने Anand, he, she, I, you यिनीहरू चाहिँ सब्जेक्ट हुन् भनेपछि is, is, was, am, are यिनीहरू चाहिँ हेल्पिङ भर्बहरू हुन् र त्यस पछाडि an engineer, a lawyer, at hospital yesterday, a writer, educated person यिनीहरू चाहिँ अब्जेक्टहरू हुन् है। यसरी तपाईँ पनि यस्तै प्रकारले सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। अगाडिको सेन्टेन्सहरू उदाहरण हेर्दाखेरि हामीले चाहिँ सब्जेक्ट पछाडि मेन भर्ब प्रयोग गरेका थियौँ भने यहाँ चाहिँ हामीले हेल्पिङ भर्ब प्रयोग गरेका छौँ। आउनुहोस्, त्यसै गरी अर्को स्ट्रक्चरलाई प्रयोग गरेर असर्टिभ सेन्टेन्स कसरी बनाउने भन्ने कुरा हामी यहाँ सिक्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ structure subject plus helping verb plus main verb plus object. यो स्ट्रक्चरमा मेन भर्ब पनि छ र हेल्पिङ भर्ब पनि छ हैन, र सब्जेक्ट र अब्जेक्ट त भइ नै हाल्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पाँचवटा सेन्टेन्सका उदाहरणहरू मैले यहाँ दिएको छु। Horse is running very fast, घोडा धेरै छिटो दौडिरहेको छ। I am cooking food, म खाना पकाइरहेको छु। You were watching movie. तिमी चलचित्र हेरिरहेका थियौ। You will come tomorrow. तिमी भोलि आउनेछौ। They have done their work. तिनीहरूले तिनीहरूको काम गरिसकेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी पाँचवटा सेन्टेन्समा horse, I, you, we, they यिनीहरू चाहिँ सब्जेक्ट हुन् भने is, am, were, will, have यी चाहिँ के हुन् त? हेल्पिङ भर्बहरू हुन्। र त्यसै गरी running, cooking, watching, come, done यिनीहरू चाहिँ मेन भर्बहरू हुन् भने very fast, food, movie, tomorrow, their work यिनीहरू चाहिँ अब्जेक्टहरू हुन्। यसरी तपाईँले पनि यो स्ट्रक्चरलाई प्रयोग गरेर सेन्टेन्सहरू बनाएर अझ धेरै सिक्नुहोला। आउनुहोस्, त्यसै गरी हामी अरू सेन्टेन्सहरू पनि बनाउन सिक्नेछौँ। असर्टिभ सेन्टेन्स, त्यो पनि नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। Subject plus helping verb plus not plus object. Helping verb पछि नट लगायो भने चाहिँ नेगेटिभ हुन्छ। कुनै पनि सेन्टेन्सलाई हामी हेर्न सक्छौँ। Santosh is not a policeman. सन्तोष प्रहरी होइन। I was not here last month. गत महिना म यहाँ थिएन। They are not players. तिनीहरू खेलाडी होइनन्। You are not my friend. तिमी मेरो साथी होइनौ। I am not writer. म लेखक होइन। यी सेन्टेन्सहरूमा तपाईँले हेर्नुभयो भने Santosh, I, they, you, I यिनीहरू चाहिँ सब्जेक्ट हुन् भने is, was, are, are, am यिनीहरू चाहिँ के हुन् त? हेल्पिङ भर्ब हुन् र त्यसपछि नट छ। त्यसै गरी a policeman, here last month, players, my friend, a writer यिनीहरू चाहिँ अब्जेक्टहरू हुन् है। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पनि यस्तै प्रकारले अरू उदाहरणहरू बनाउनुहोला, यो स्ट्रक्चरलाई प्रयोग गरेर अभ्यास गर्नुहोला र धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सिक्नुहोला। त्यसै गरी अर्को स्ट्रक्चरलाई प्रयोग गरेर हामी असर्टिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, subject plus helping verb plus not plus main verb plus object हैन। यो स्ट्रक्चरमा जब हेल्पिङ भर्ब हुन्छ, जब मेन भर्ब हुन्छ भने हेल्पिङ भर्ब र मेन भर्बको बिचमा नट लगायो भने चाहिँ त्यो नेगेटिभ सेन्टेन्स हुन्छ। तपाईँहरूले यहाँ उदाहरणमा हेर्न सक्नुहुन्छ। Anusha does not go to college. Anusha college जाँदिनन्। She did not sing a song. उनले गीत गाइनन्। We do not play football. हामी फुटबल खेल्दैनौँ। I am not doing my work. म मेरो काम गरिरहेको छैन। They were not working yesterday. तिनीहरूले हिजो काम गरिरहेका थिएनन्। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने Anusha, she, we, I, they यिनीहरू चाहिँ सब्जेक्ट हुन् भने does, did, do, am, were यिनीहरू चाहिँ हेल्पिङ भर्ब हुन् र हेल्पिङ भर्ब पछाडि नट छ र त्यसपछि मेन भर्ब छ। जस्तै go, sing, play, doing, working यिनीहरू चाहिँ के हुन् त? मेन भर्ब हुन्। त्यसै गरी to college, a song, football, my work, yesterday यिनीहरू चाहिँ के हुन् त? अब्जेक्टहरू हुन्। यसरी चाहिँ हामीले जान्न सक्छौँ यहाँनिर हैन। तपाईँले हेर्न सक्नुहुन्छ, मेन भर्ब र हेल्पिङ भर्बको बिचमा नट लागेको हामी देख्न सक्छौँ र यो सेन्टेन्स पनि दुवै हेल्पिङ भर्ब पनि छ, मेन भर्ब पनि छ। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. धन्यवाद यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।